आऊ नानीहरू, आज म तिमीहरूलाई एउटा घोडा र स्यालको कथा सुनाउँछु।
यो कस्तो शान्त ठाउँ।
एउटा घोडा हरियो चौरमा चरिरहेको थियो। त्यसै बेला कतैबाट एउटा स्याल आयो।
वाह, कस्तो राम्रो र मोटाएको घोडा। यसलाई कुनै तरिकाले ढाल्न पाए त महिनौसम्म मासु खान पुग्थ्यो।
घोडाले सोच्यो, यो मोरो छट्टु स्याल के जाल सोचेर आएको छ कुन्नी, यसलाई पाठ सिकाउन पाए हुन्थ्यो। घोडा हिँड्दा खोच्याउन थाल्यो। घोडाले खोच्याएको देखेर स्यालले पल्टिँदै सोध्यो,
किन खोच्याइराखेको घोडा दाई?
हेर न, खुट्टामा काँडा उइजेर साह्रै दुःख दिएको छ। सक्छौ भने निकालिदेऊ न स्याल भाइ। हस् हस्, दाईको काँडा म निकालिदिइहाल्छु नि।
यति भन्दै स्याल घोडाको खुट्टा हेर्न पुग्यो। घोडा यस्तै मौकाको खोजीमा थियो। घोडाले स्याललाई यसरी लात्तीले हान्यो कि बिचरा स्यालले दिउँसै तारा देख्यो।
ओहो, यो के भयो? दिउँसै तारा देखे त।